पाथिभरा मन्दिर भने पछाडि धेरैजनाले ताप्लेजुङमा रहेको ठुलो पाथिभरा र इलाममा रहेको सानो पाथिभराको मात्रै कुरा गरिराख्नु भएको हुन्छ। तर आज म जाँदैछु धनकुटा र सुनसरी जिल्लाको सिमानामा पर्ने पाथिभरा मन्दिर।
म प ध नि ध नि ध नि सा नि ध प ध म रे प रे म प नि नि प नि सा रे नि प म प रे म प नि सा रे सा नि ध प म प ग म ग।
म इटहरीमा बस्छु, तर आजसम्म यसरी सोलो बाइक राइडमा धरान कटेर भेडेटार साइडमा आएको थिइनँ एक्लै। यहाँनिर यो सिधा डाँडाबाट चाहिँ तल धरान देखिरहेको छ। अनि साम्पाङले बनाउनु भएको संस्कृति पार्क पनि यहाँबाट तल देखिरहेको छ। पहिले हेर्दाखेरि अब खालि खोलाको बगर जस्तो देखिने ठाउँमा अहिले चाहिँ एकदम राम्रो पार्क बनेको छ। हेर्दाखेरि यहाँनिरबाट हेर्दाखेरि त्यहाँ पार्क छ है, घुम्नको लागि ठाउँ छ भन्ने भएको छ। पहिले चाहिँ अब खोलाको बगर मात्रै देखिन्थ्यो। काम चाहिँ गर्ने हो अर्कैले, तर भेडेटारको मौसम चाहिँ प्राय चिसो नै भइरहेको हुन्छ। समुद्री सतहबाट करिब 1450 मिटर उचाइमा रहेको भेडेटारले 4-5 हजार मिटर उचाइलाई बिर्साइदिन्छ। धरान, इटहरी, विराटनगरको मान्छे प्राय कम नै हुन्छन् होला, जो चाहिँ गर्मी मौसममा चिसो हावा खानको लागि भेडेटार आउँदैनन्। यहाँ घुम्नको लागि इन्डियाबाट पनि मान्छेहरू आइराखेका हुन्छन्। यदि तपाईँहरू कुनै बेला आएर नोटिस गर्नुभयो भने यहाँनिर घुम्नको लागि नेपाली भन्दा पनि इन्डियनहरू बढी आइरहेका हुन्छन्। भेडेटार बजारबाट पाथिभरा मन्दिर जानको लागि हामी यही बाटो हुँदै अगाडि बढ्छौँ र यही बाटोबाट अगाडि 300 मिटर गएर हामी भेडेटारको एकदमै फेमस स्काई वाकमा पनि जान सक्छौँ। यही स्काई वाकले गर्दाखेरि पनि शनिबारको दिन भेडेटार घुम्न आउने मान्छेको एकदमै धेरै भिड हुन्छ। तर म भने आज यहीँ तलैबाट पाथिभरा मन्दिरतर्फ अगाडि बढ्छु। भेडेटार बजारबाट करिब 2 किलोमिटर जति आएपछि हामीले हाम्रो बाइक गाडी जे छ त्यो चाहिँ यिनीहरू पार्किङ गर्नुपर्ने हुन्छ। पार्किङ एरिया एकदमै ठुलो छ, तपाईँहरूले आफ्नो गाडीलाई मजाले पार्क गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ केही होटलहरू पनि सञ्चालन भइरहेको छन्, जहाँ चाहिँ तपाईँले आफूलाई चाहिने सामानहरू किन्न सक्नुहुन्छ। अब भने हामी यहाँबाट 15-20 मिनटको पैदल यात्रा गरेर मन्दिर पुग्न सक्छौँ। यो तपाईँहरूले देखिराख्नु भएको सेतो धागो चाहिँ यहाँ आउने भक्तजनहरूले आफ्नो मनोकामना इच्छा पुरा होस् भनेर तल गेटदेखि नै बाँध्दै माथि मन्दिरसम्म जानुहुन्छ। भनिन्छ कि यो धागो हामी जहाँबाट बाँध्न सुरु गर्छौँ माथि मन्दिर पुगुन्जेलसम्म बिचमा कहीँ पनि चुँडिनु हुँदैन भनेर।
मनैले बोले त कसले पो सुन्छ र, आफैले बुझ इसारा, नजरै जुधे त भुतुकै हुन्छु म न्याउली बनैमा, हितैको मायालाई राखे मनैमा, हितैको मायालाई राखे मनैमा, ओ न्याउली बनैमा, हितैको मायालाई राखे मनैमा। हो।
अब हामी मन्दिर आइपुग्यौँ। यहाँ पनि पूजाको सामान किन्ने पसलहरूसँगै चिया नास्ताको लागि सानो पसलहरू पनि छन्। मन्दिर आइपुगेपछि आफ्नो थकान सबै हराउँछ र यहाँ एउटा छुट्टै पोजिटिभ भाइब्स आएको फिल हुन्छ।
यहाँ मङ्गलबार र शनिबार निकै नै भक्तजनको भिड हुन्छ। भनिन्छ यस मन्दिरको दर्शन मात्र गर्दा पनि निसन्तानले सन्तान पाउने, बोली नआएकाले बोल्न सक्ने र मागेको वरदान पुरा हुने जनविश्वास रहेको छ। यहाँनिर दर्शन गर्ने भक्तजनहरूको चाहिँ अलिकति भिड नै छ भनौँ। आज शनिबारको दिन भएर पनि होला धेरैजना मान्छेहरू आउनु भएको छ।